नमस्ते, म अहिले रेलिङ कैँजली समष्टि अन्तर्गत मेघेटार पर्यटन क्षेत्रमा आएको छु। विमल गुरुङ कालमा सुरु गरिएको यो मेघेटार पर्यटन क्षेत्र यो क्षेत्रको निम्ति एउटा आकर्षणको केन्द्र मात्र नभएर यस क्षेत्रमा भएको गाउँ बस्तीको मानिसहरूको निम्ति एउटा जीवनयापन गर्ने अनि एउटा स्वावलम्बी अनि आत्मनिर्भरको मार्गतिर यस स्थानीय मान्छेहरूलाई, यहाँको बेकारी मान्छेहरूलाई लैजाने एउटा ठुलो एउटा आशाको केन्द्रबिन्दु जस्तै भएर विमल गुरुङज्यूको कार्यकालमा सुरु भएको यो मेघेटार पर्यटन केन्द्रमा म आइपुगेको छु। तर अहिले यहाँको हालत, यहाँको परिस्थिति एकदमै दयनीय अवस्था छ। जनताको करोडौँ करोड पैसा, यति एक्ज्याक्टली भनेर एमाउन्टको अहिले मसँग त्यसको अधिसूचना कुनै छैन, तर जनताको करोडौँ करोड पैसा खर्च भएको यो मेघेटार अहिले बेहाल अवस्थामा छ। यस्तै दार्जिलिङको जति पनि पर्यटनको केन्द्रहरू थिए, सुभाष घिसिङ कालमा निर्माण भएको अथवा विमल गुरुङको कालमा निर्माण भएको, ती सबै पर्यटन केन्द्रहरूकै उदाहरण जामुने लिन सकिन्छ। यता यो सिङ्लाको त्यहाँ पनि एउटा पर्यटनको केन्द्र बनिएको छ, त्यसलाई लिन सकिन्छ। ती जम्मै बेहाल अवस्थामा हुँदा यो मेरो गाउँको शिरमा अवस्थित रहेको मेघेटार पर्यटन केन्द्र पनि अहिले बेहाल अवस्थामा छ। यो बडो दुःख लाग्दो कुरा हो। हामी विभिन्न जग्गाहरू घुम्न जान्छौँ, त्यहाँ त्यो ठाउँहरूमा जाँदा देख्छौँ, त्यो ठाउँमा त्यहाँको स्थानीय सरकारले, निकायले त्यो ठाउँहरूलाई सुन्दरीकरण गरेर त्यहाँको रोजगारको, व्यवसायको, त्यहाँको स्थानीयले गरी खाने एउटा माहौल निर्माण गरिएको हुन्छ। तर जनताकै पैसा करोडौँ खर्च भएको यो ठाउँमा यो एउटा यस्तो दयनीय अवस्थामा मेघेटार पुगेको छ। अनि स्थानीय सरकारले, प्रशासनले, जिटिएको पर्यटन विभागले यसलाई किन अनदेखा गरिरहन्छ? किन यो यस्तो बेहाल अवस्थामा छ? यो जनताको यत्रो करोडौँ पैसा खर्च भएको ठाउँलाई किन उहाँहरूले हेरचाह गर्दैनन्? किन यसरी बेवारिस छोडिरहेका छन्? एउटा ठुलो प्रश्न छ। जनप्रतिनिधिलाई उहाँहरूको जिम्मेवारीलाई लिएर प्रश्न गर्ने जनताकोमा त्यो प्रतिवादी चेतना पनि छैन। त्यो सबैको कारण पनि हुनसक्छ। कतिपय पर्यटन केन्द्रहरू अहिले बाहिरको मान्छेहरूलाई लिजमा दिने काम भइरहेको छ। यदि यो मेघेटारलाई व्यवस्थित गर्नु हो भने यहाँ रोजगारको एउटा ठुलो मार्ग प्रशस्त हुने थियो। यहाँनिर धेरैजनाले नोकरी पाउने थिए। सानोतिनो भए तापनि यहाँ बसेका गाउँ बस्तीका बेरोजगार साथीभाइहरूले कमसेकम यो ठाउँहरू व्यवस्थित भएर जानु भने गाडी चलाएर गरी खाने मान्छेहरूले, गाडी चलाएर जीविकोपार्जन गर्ने मान्छेहरूले 10-15वटा गाडी कन्टिन्यू यहाँ कुद्नु भने ड्राइभरहरूको जीविका चल्ने थियो, दोकानपाटको जीविका चल्ने थियो। सँगसँगै यो ठाउँहरूमा रेस्टुरेन्टदेखि लिएर होमस्टेदेखि लिएर पर्यटनको ठुलो सम्भावना बोकेको ठाउँ हो यो। तर यहाँनिर जनताको यत्रो धेरै ठुलो रकम पैसा खर्च भयो, तर यो एउटा ठुलो एरिया पनि छ, बेहाल अवस्थामा छ। अहिलेसम्म यहाँ न जिटिएको नजर पर्छ, न अन्य निकायहरूको नजर पर्छ, न यो विषयलाई लिएर यहाँको यो दयनीय अवस्थालाई लिएर कसैले उठान गरेर यसको जीर्णोद्धार हुनुपर्छ। यो जनताको पैसा खर्च भएको ठाउँमा यो ठाउँबाट जनताले पैसा कमाउनुपर्छ, जनताले यहाँ गरेर खाने माहौल प्रदान हुनुपर्छ भन्ने विषयलाई लिएर आजसम्म कसैले एक शब्द पनि उठान गरेको छैनन्। सबैजनाले कहाँबाट आफ्नो झोला भरिन्छ, कहाँबाट आफ्नो सुविधा आफूले प्राप्त गर्न सकिन्छ त्यो ठाउँहरू मात्रै हेरिरहेका छन्। अनि यो एउटा दुःखलाग्दो कुरा हो। हुन त यहाँनिर प्रत्येक वर्ष मेघेटार वार्षिक उत्सव केही कार्यक्रम हुने गर्छ, तर यहाँ राखिएको पुतलाहरू विभिन्न किसिमको चिजहरू छ, त्यो तोडफोड गरिन्छ अनि वर्षमा एकपल्ट कार्यक्रम हुन्छ। त्यहाँदेखि फेरि 364 दिन उहाँहरू चुपचाप लागेर बस्नुहुन्छ, फेरि अर्को वर्ष कार्यक्रम हुन्छ। तर यसलाई कसरी अगाडि बढाएर लाने, यसलाई कसरी व्यवस्थित गर्ने, योबाट कसरी रोजगारको मार्ग निर्माण गर्ने भन्ने जस्ता गम्भीर कुराहरूलाई लिएर कहिले पनि यहाँको स्थानीय बासिन्दा, स्थानीय नागरिक, सचेत नागरिक, यो ठाउँको यो गाउँ क्षेत्रमा बसेका कसैले पनि यो विषयलाई लिएर पहल गरेको जस्तो मलाई आजसम्म लागेको छैन। यो दुःखलाग्दो कुरा हो। जनताले चुनाव नजिक छ, जनताले अब मतदान गर्नुभन्दा अगाडि यी यस्ता कुराहरूलाई पनि ध्यानमा राख्नुपर्छ, यो चिजहरूलाई सोच्नुपर्छ। यदि यो ठाउँ व्यवस्थित हुनु भने कतिजनाको यहाँ जीविकोपार्जन हुने थियो। अनि यो हाम्रो पैसा हो, यो जनताले ट्याक्स तिरेको पैसा हो। यो यहाँ धेरैजनाको बर्मा लुटाइ भएको छ। अझ यहाँ माथि मन्दिर बनिएको छ। यो एउटा अनैतिक कार्य गर्ने यो स्थान हो भनेर कता कता यो त्यो हिसाबले बदनाम पनि छ यो ठाउँहरू। आज यहाँनिर मन्दिर छ एउटा, तर त्यसको गरिमालाई ठिकसँगले अघि लिएर जानु सकेको छैन यो ठाउँले। यो बडो दुःख लाग्दो कुरा हो। यहाँ म कसैको आलोचना गर्न आएको होइन, तर यो परिस्थिति देख्दा विकास गर्छु भन्नेहरू, विकासको नाममा राजनीति गर्नेहरू, हामीले मुद्दालाई सेलाएर मुद्दालाई सम्झौता गरिसकेपछि विकास र उन्नतिको निम्ति हामी काम गर्दैछौँ भन्नेहरू यो ठाउँ यस्तो अवस्थामा हुँदा उहाँहरू किन चुप लागेर बसिरहन्छन्? यो प्रश्न म जिटिएका चिफ अनित थापाज्यूलाई, रेलिङ कैँजली समष्टि संयोजक, रेलिङ कैँजली समष्टि सभासद सतीश पोखरेलज्यूलाई अनि सँगसँगै यो भारप्राप्त सभासद जो पर्यटन विभागमा हुनुहुन्छ उहाँलाई पनि म अपिल गर्न चाहन्छु, तपाईँ आउनुहोस्, यो क्षेत्र निरीक्षण गर्नुहोस्। यो क्षेत्रको यो सम्पत्ति जुन जनताको सम्पत्ति छ, जनताको यो यत्रो पैसा खर्च भएको छ, त्यसलाई ठिकसँगले व्यवस्थित गरेर यहाँको स्थानीय मान्छेहरूलाई, यो गाउँठाउँको मान्छेहरूलाई रोजगार निर्माण गर्ने, एउटा जीविकोपार्जन गर्ने, गरेर खाने अनि यो क्षेत्रकै एउटा ताज सँगसँगै यो एउटा उदाहरणीय पर्यटक केन्द्र बन्न सकोस्, त्यसको निम्ति तपाईँहरूबाट यथाशीघ्र पहल होस् भनी म अपिल पनि गर्न चाहन्छु। धन्यवाद।
युएई का लागि पीएसबीडी सेक्युरिटी गार्ड चाहिएको छ। Position available: PSBD security guard, SIRA security guard, housekeeping trainer. Male height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Client interview 27 April 2026 at Future Vision Tour and Travel, Siliguri, near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri, West Bengal.